उहाँको नाउँ कुलबहादुर घरती मगर हो र उहाँ कपिलवस्तुबाट हुनुहुन्छ र उहाँ गवाई दिनुहुन्छ। 24 वर्ष अगाडिदेखि उहाँलाई दुष्ट आत्माको अट्याक थियो र हाल चाहिँ उहाँ 48 वर्षको हुनुहुन्छ र 24 वर्ष अगाडिदेखि उहाँलाई दुष्ट आत्माको अट्याक हुने गर्दथ्यो। र जब दुष्ट आत्माको अट्याक उहाँलाई हुने गर्दथ्यो, दुष्ट आत्माले उहाँलाई अट्याक गर्दाखेरि उहाँलाई डर लाग्ने, उहाँलाई त्यत्तिकै नर्मली सामान्य रूपमा बस्दा कुनै खतरा नहुँदा पनि डर लाग्थ्यो। उहाँलाई मनमा घबराहट हुन्थ्यो, मनमा मलाई केही हुन्छ अथवा मेरो कोही व्यक्तिलाई केही हुन्छ भनेर मन आत्तिने गर्दथ्यो र जसको कारण उहाँ राति राम्ररी सुत्न सक्नुहुँदैन थियो। उहाँ रात रातभरि अनिदै बिताउने गर्नुहुन्थ्यो। दुष्ट आत्माको अट्याकको कारण उहाँलाई निद्रा लाग्दैन थियो र त्यसको साथसाथै दुष्ट आत्माले जब उहाँलाई अट्याक गर्दै थियो, उहाँको शरीरमा पनि दुष्ट आत्माको अट्याकको कारण बिमारीहरू आएको थियो। दुष्ट आत्माले उहाँको शरीरमा बिमारीहरू ल्याएको थियो। उहाँको हात र खुट्टाहरू पोल्ने, शरीरभरि शरीर झमझमाउने हुँदथ्यो र जब दुष्ट आत्माको अट्याक उहाँलाई हुन्थ्यो, उहाँलाई सास फेर्न गाह्रो हुन्थ्यो र यी समस्याहरूले गर्दा उहाँ प्रत्येक समय डिस्टर्बमा रहने गर्नुहुन्थ्यो। उहाँको माइन्डमा प्रत्येक समय, प्रत्येक टाइम 24 वर्षदेखि दुष्ट आत्माको अट्याकको बारेमा मात्रै उहाँले सोच्नुहुन्थ्यो। उहाँको घरको विषयमा, उहाँको परिवारको विषयमा, उहाँको आफ्नो कामको विषयमा उहाँले सोच्न सक्नुहुँदैन थियो, ती कुराहरूमा ध्यान दिन सक्नुहुँदैन थियो र लगातार उहाँलाई दुष्ट आत्माको अट्याक भइराखेको थियो, जसको कारण उहाँको जुन व्यवसाय छ, जुन बिजनेस छ, जुन काम छ, त्यो पनि उहाँले गर्न सक्नुहुँदैन थियो राम्ररी। उहाँलाई निकै गाह्रो हुन्थ्यो ती व्यवसायहरू गर्नको निम्ति, ती काम पुरा गर्नको निम्ति। त्यस समयमा जब उहाँले केही वर्ष अगाडि, केही टाइम अगाडि यस Emmanuel Church of Signs and वन्डर्सको बारेमा, यस इमानुएल मिनिस्ट्री नेपालको बारेमा थाहा पाउनुभयो, परमेश्वरले जुन कामहरू आफ्नो जनको जीवनद्वारा, हाम्रो आत्मिक पिताको जीवनद्वारा गर्दै हुनुहुन्छ, ती कामहरूको बारेमा थाहा पाउनुभयो। त्यसपछि उहाँ यस चर्चमा आउन थाल्नुभयो। कन्टिन्यू लगातार उहाँ यस चर्चमा आउन थाल्नुभयो र 2080 साल भदौ महिनाको 2 गते उहाँ यस Emmanuel Church of Signs and वन्डर्समा, यस इमानुएल मिनिस्ट्री नेपालमा जब आउनुभयो, उहाँले आफ्नो निम्ति प्रेयर रिक्वेस्ट लेखाउनुभयो, लेह्यान्डको लागि प्रार्थनाको विषय लेखाउनुभयो र प्रेयर लाइनमा आउनुभयो र परमेश्वरको जनले, परमेश्वरको दासले जब लेह्यान्डमा बिमारीहरूको निम्ति प्रेयर गर्दै हुनुहुन्थ्यो, स्पेसल लेह्यान्डको निम्ति प्रार्थना गर्दै हुनुहुन्थ्यो, परमेश्वरको जनले, परमेश्वरको दासले उहाँको निम्ति हात राखेर प्रार्थना गर्नुभयो। दुष्ट आत्माको बन्धनबाट उहाँ
रग में नाम उसका लिखा है, इज्जत खुदा। मेरी तो
र जसै परमेश्वरको जनले, परमेश्वरको दासले उहाँको निम्ति प्रार्थना गर्नुभयो, परमेश्वरको आत्माले उहाँलाई छुनुभयो र जुन दुष्ट आत्माको बन्धनमा, जुन दुष्ट आत्माको अट्याकमा उहाँ 24 वर्षदेखि हुनुहुन्थ्यो, जसको कारण उहाँको जीवनमा प्रत्येक समय डिस्टर्बेन्स थियो, प्रत्येक समय कन्फ्युजन थियो, प्रत्येक समय निराशा थियो र त्यस दुष्ट आत्माको अट्याक 24 वर्षसम्म उहाँले आफ्नो आधा जीवन दुष्ट आत्माको अट्याकमा बिताउनु भएको कारण उहाँले यो समय सोच्नुहुन्थ्यो कि उहाँको माइन्डमा, उहाँको मनमा यही ख्यालहरू आउने गर्दथ्यो कि मेरो जीवनभरि नै म यही अवस्थामा हुनेछु, यही हालातमा हुनेछु, यही दुष्ट आत्माको आक्रमणको मुनि हुनेछु, मेरो छुटकारा कहीँ पनि छैन, मेरो स्वतन्त्रता छैन, मेरो माइन्डमा यो सोचाइहरू सधैँ आइराख्नेछन् भनेर उहाँ लगातार सोच्ने गर्नुहुन्थ्यो। तर जसै परमेश्वरको सामर्थ्य उहाँलाई छुनुभयो, त्यस सामर्थ्य प्रार्थनापछि, त्यस सामर्थ्य छुवाएपछि उहाँ गवाई दिनुहुन्छ, त्यस दुष्ट आत्माको अट्याकबाट उहाँ पूर्ण रूपमा छुट्नुभएको छ। जुन बन्धनमा उहाँ 24 वर्षसम्म हुनुहुन्थ्यो, जुन अभिषेक परमेश्वरको दासको जीवनमाथि परमेश्वरले राख्नुभएको छ, त्यस अभिषेकले उहाँको जीवन भएको त्यस बन्धनलाई भस्म गरिदियो र अहिले उहाँ पूर्ण रूपमा फ्री हुनुहुन्छ। अहिले कम्प्लिटली डेलिभर हुनुभएको छ ती प्रत्येक दुष्टात्मक अट्याकबाट, जुन उहाँलाई डर लाग्ने समस्या हुन्थ्यो, जुन उहाँको मन आत्तिने समस्या, मनमा घबराहट हुने समस्या, राति निद्रा नलाग्ने समस्या, हात खुट्टा पोल्ने, शरीर झमझमाउने, सास फेर्न गाह्रो हुने, यी प्रत्येक समस्याबाट उहाँ पूर्ण रूपमा छुट्नुभएको छ। र 24 वर्षसम्म प्रत्येक दिन जुन अट्याक हुने गर्दथ्यो, अहिले प्रेयरपछि पूर्ण रूपमा 6 महिना भएको छ, उहाँ फ्री हुनुहुन्छ, उहाँलाई कुनै पनि समस्या छैन। सबजना हामी जोरदार तालीको साथमा धन्यवाद दिनेछौँ हाम्रो महान परमेश्वरलाई यस अद्भुत छुटकाराको गवाहीको निम्ति।